ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ कान्तिपुर टेलिभिजनमा गुड मर्निङ नेपाल हेरिरहनु भएको छ। अघि ब्रेकमा जानुभन्दा अगाडि मातृकाजीले भनिसक्नु भएको छ कि आज हामी स्वास्थ्यका बारेमा कुराकानी गर्छौँ र त्यो पनि खोपका बारेमा, किनभने नेपालले गएको आर्थिक वर्षमा 77वटै जिल्लामा पूर्ण खोप सुनिश्चतता तथा दिगोपना घोषणा चाहिँ गरिसकेको छ। र यो हुन त झनै झनै दुई दशक यताकै कार्यक्रमको निरन्तरता हो, तर एकै आर्थिक वर्षमा 77 जिल्लामा नै पूर्ण खोप सुनिश्चतता भएको घोषणा भएको चाहिँ यो अघिल्लो आर्थिक वर्ष हो भनेर भन्दाखेरि हुन्छ। र यो घोषणा कार्यक्रम जुन भयो त्यसको पछाडिका कारणहरूको बारेमा पनि हामी आज खतल्नेछौँ। र यो अभियानलाई साकार पार्नका लागि जो जो व्यक्तिहरू काम गरिरहनु भएको छ त्यसमध्येका एक प्रमुख व्यक्तिसँग आज हामी कुराकानी गर्दछौँ। उहाँ हुनुहुन्छ डाक्टर अभियान गौतम। उहाँ परिवार कल्याण महाशाखा अन्तर्गतको बाल स्वास्थ्य तथा खोप सेवाका शाखाका प्रमुख हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
मलाई गजब लाग्यो नि मातृका, यो सरकारको अभियान पनि सफल भयो र सफल पार्ने चाहिँ डाक्टर साहबको नामै अभियान के भाइ डाक्टर साहब, होइन होइन।
त्यो शाखाको प्रमुखको नाम पनि अभियान होइन। यो अभियान सफल भयो होइन, अलिकति भनौँ न आम दर्शकले बुझ्ने गरी भन्दाखेरि चाहिँ यो खासमा पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा भनिएको छ, यो के हो अलिकति भनिदिनुहोस् न, त्यहाँबाट सुरु गरौँ न।
एउटा बच्चाले जन्मेपछि हामी बीसीजी भन्ने खोप दिन्छौँ र उसको समयअनुसारले 7 पटकको भेटघाटमा 15 महिनासम्मको उमेरसम्म आइपुग्दाखेरि हामीले अहिले 9वटा खोप बच्चाहरूलाई निःशुल्क दिइरहेका छौँ र 9वटा खोपको एउटा खोपको कुनै एक मात्रा, कुनै एउटा खोपको 2 मात्रा, 3 मात्रा पनि छ। त्यो भनेको 18 मात्रा खोप लगाउनु पर्ने रहेछ 15 महिनासम्मका बालबालिकाले। एउटा बच्चाले सबै खोपको सबै मात्रा लगाएपछि पूर्ण खोप हुन्छ। त्यो एउटा बच्चा भयो, त्यो एउटा घरको भयो। त्यस्तै एउटा ओडाका सबै बच्चाले खोप लगायो भने त्यो ओडा पूर्ण खोप भयो। र त्यसरी नै त्यो सबै एउटा स्थानीय तहका, एउटा पालिकाका सबै ओडाले खोप लगाएको सुनिश्चित गर्यो भने पूर्ण खोप सुनिश्चित स्थानीय तह भयो। त्यसै गरी सबै स्थानीय तह भयो भने पूर्ण खोप सुनिश्चित जिल्ला भयो। त्यसै गरी प्रदेश हुन्छ, त्यसै गरी राष्ट्र हुन्छ।
भनेको यो यसै आर्थिक वर्षमा चाहिँ 77वटै जिल्लामा पूर्ण खोप सुनिश्चितता गरेको चाहिँ पहिलोपटक हो होइन त?
पहिलोपटक
तर यो यसको अभियानको निरन्तरता त निकै अगाडिदेखि होला नि।
निकै निकै अगाडिदेखि, करिब यो 69 सालमा पहिलोपटक निर्देशिका बनेको थियो। त्योभन्दा अगाडिदेखि नै यसको चर्चा भइरहेको थियो, तर आधिकारिक रूपमा 69 सालमा निर्देशिका बन्यो र त्यही अनुसारले कार्यान्वयन गर्दै हरेक बच्चालाई कसरी खोप लगाउन सकिन्छ यकिन गर्दै यो पहिलोपटक हरेक वर्ष गर्नुपर्छ। किनभने एकपटक मात्रै खोप लगाएर हुँदैन, एक वर्ष मात्र खोप लगाएर हुँदैन, हरेक वर्ष नयाँ बच्चा जन्मिन्छ, नयाँ बच्चालाई फेरि सुरुदेखि जेरोदेखि काम गर्नुपर्छ। र हरेक वर्ष गर्दै आउँदाखेरि चाहिँ कुनै जिल्लाले एकपटक मात्र गर्थ्यो, कुनै जिल्लाले 2 वर्ष ग्याप गरेर फेरि अर्को पटक गर्थ्यो, हरेक वर्ष गर्नुपर्नेमा त्यो डिस्कन्टिन्युटी हुन्थ्यो। तर यो वर्ष, अघिल्लो आर्थिक वर्ष यस्तो संजोग भयो कि सबैले एकैपटक गरिदिनु भयो। त्यो भनेको जिल्ला सबैले 77 जिल्लाले घोषणा गरिदिनु भयो।
भनेको यो अब हरेक आर्थिक वर्षमा यो चाहिँ अचिभ गर्नु पर्यो भन्ने कुरा यो एकचोटि भएपछि सकियो भन्ने त हुँदैन नि।
हो, सक्यो हुँदैन, हुँदैन हजुर। अघि हामी फुटबलको कुरा गर्दै थियौँ, एकचोटि जितेर त हुँदैन, हरेकचोटि जित्नु पर्यो भन्ने हाम्रो विस हुन्छ, त्यही नै हो।
हो, जस्तो फेरि यो बच्चाले लाउने खोपको कुरा होइन, यो फेरि त्यही त अघि भर्खरै हामीले भने जस्तै एउटा वर्ष उपलब्धि भयो भनेर चुप लाग्ने कुरै छैन होइन।
हुँदैन यो
जस्तो यो असारको अन्तिम असार मसान्तसम्मको तथ्याङ्क हो, यो असारमै जन्मिने बच्चाले त खोप लगाइसकेका हुँदैन होइन होइन।
तथ्याङ्क हजुर। असारमा हजुर हजुर हजुर,
त्यो हिसाबले यो त हरेक दिन प्राप्त गर्नुपर्ने उपलब्धि हो क्या खासमा होइन, यो निरन्तर चलिराख्नुपर्ने।
एक्ज्याक्टली एक्ज्याक्टली
फेरि सरकारले राष्ट्रिय खोप कार्यक्रमलाई असाध्यै महत्त्वकांक्षी एउटा भनौँ न असाध्यै महत्त्वका साथ अघि पनि बढाएको छ। पछिल्लो समय प्रविधिको प्रयोग गरिएको छ, सामाजिक सञ्जालमा असाध्यै सरकारको बलियो उपस्थिति पनि देखिन्छ होइन।
हो।
अब यस अघिका वर्षहरूमा चाहिँ यो उपलब्धि हासिल हुन नसकेको हो, यो वर्ष कसरी सम्भव भयो अलिकति भनिदिनुहुन्छ? के के नयाँ रणनीति नयाँ उपाय लगाउनु भयो तपाईँहरूले?
यो एकै वर्षको मेहनत थिएन पक्कै पनि, योभन्दा अगाडिका अग्रजहरूले यसमा धेरै काम गरिसक्नु भएको थियो। हामीले त्यसैलाई प्लेटफर्मलाई टेकेर नै उहाँहरूको बाटोलाई अगाडि सारेका हौँ। र यो वर्ष 2 वर्ष, पछिल्लो 2-3 वर्ष चाहिँ हामीले के गर्न मेहनत गऱ्यौँ भने कोभिड-19को बेलामा धेरै बच्चाहरू छुटेको तथ्याङ्क पायौँ। कोभिड-19को बेलामा लकडाउन भयो, खोप लगाउन जान सकेनन्, हेल्थ फेसिलिटीमा हेल्थ पोस्टमा गएर खोप लगाउनु पर्ने थियो, जान सकेनन्, त्यहाँ बच्चाहरू छुटे, महामारीहरू देखिन थाले। त्यस पछाडि हामीलाई के घचघचायो भने यो त पूर्ण खोपलाई धेरै बाधा पुग्यो, बच्चाहरू खोप लगाउनुबाट वञ्चित भए, त्यहाँ धेरै रोगहरू पछि पनि देखिन सक्छ, मृत्युहरू हुनसक्छ भनिसकेपछि त्यो एउटा मोमेन्ट हामीले ल्यायौँ कि वैशाख महिना भनेर हामीले पूर्ण खोप महिना भनेर घोषणा गर्न थाल्यौँ। त्यहाँ छुटेका बच्चाहरू छन् भने घर घर गएर खोज्ने, त्यो हाम्रो अभियानमा हुन थाल्यो। पूर्ण खोप सुनिश्चिततामा के हुन्छ भने हरेक घरमा गएर हामी सुनिश्चित गर्छौँ होइन। त्यो अर्बनमा अलिकति च्यालेन्जिङ छ, तर ग्रामीण भेगमा हरेक घरमा गएर हामी खोप लगाउन, बच्चाहरू छन् कि छैनन्, छन् भने खोप लगाए कि लगाएनन्, त्यो कुराहरू सुनिश्चित गर्दै गयौँ र एउटा ठुलो क्याम्पेनको रूपमा हामी गयौँ। र पछिल्लो 2 वर्षमा हामीले करिब नेसनल वाइड क्याम्पेन 4वटा गऱ्यौँ, देशव्यापी रूपमा 4वटा क्याम्पेन गऱ्यौँ। त्यहाँ चाहिँ हरेक कुराहरू सोधियो कि 15 वर्षसम्म उमेरको बच्चाहरूलाई खोप लगाउँदाखेरि पनि घर घरमा जाँदाखेरि बच्चाहरूले खोप लगाए त नियमित रूपमा पाउनुपर्ने भनेर हरेक दिन त्यो प्रश्नहरू सोध्न थाले। अनि ती प्रश्नहरूले पनि उहाँहरूलाई मोटिभेट गरी खोप लगाउनु पर्ने रहेछ। र हाम्रो स्वास्थ्यकर्मीहरू, महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरू जुन ठाउँमा उहाँहरू पुगिराख्नु भएको थिएन पहिला, अब त्यो ठाउँमा पनि पुग्न थाल्नुभयो। त्यो रिच बढ्यो होइन, एउटा मोमेन्टम आयो, त्यो रिच बढ्यो र त्यसले गर्दाखेरि सबैलाई सूचना थाहा भयो र खोप लगाउने व्यक्तिहरू आइदिनु भयो। हामीले पनि खोप लगाउनको लागि प्रमोट गर्न पायौँ र खोप लगायौँ र आजको दिनमा हामी छौँ।
डाक्टर साहब, जस्तो यो पूर्ण खोप सुनिश्चितता भन्ने कुरा त अब सबले खोप लगायो भन्ने कुरा बुझियो होइन, अब यो यसमा दिगोपना भनेर जोडेछ भनेको यो भविष्यमा पनि हामी यही लक्ष्यमा हासिल गर्छौँ भन्ने हो कि यो दिगोपना भन्नाले के बुझ्ने डाक्टर साहब चाहिँ?
हजुर, अघि हामीले चर्चा गऱ्यौँ पूर्ण खोप सुनिश्चितता भन्यो भने पहिलो पटक हामीले घोषणा गऱ्यौँ, सुनिश्चित गऱ्यौँ। दिगोपना भने सस्टेनेबिलिटी, जुन हरेक वर्ष हामीले गरिराख्नुपर्ने निरन्तरता छ, त्यसलाई चाहिँ सस्टेन्ड वेमा दिगो रूपमा लिएर जाने भनेर भनेको हो। जुन हामीले नियमित रूपमा गरिराखेका छौँ त्यो कामहरू हरेक दिन गर्नु पर्यो, हरेक महिना गर्नु पर्यो, हरेक वर्ष गर्नु पर्यो, एकपटक गरेर हुँदैन भन्ने कुराले जनाउँछ।
अहिले मुलुक सङ्घीयतामा छ होइन, 7वटा प्रदेश सरकार, एउटा सङ्घीय सरकार, 753वटा स्थानीय सरकारहरू छन्। यो सङ्घीयतामा मुलुक गए पछाडि, गाउँ गाउँमा सरकार भए पछाडि यो उपलब्धि हासिल गर्न मद्दत पुग्यो भन्न सकिन्छ? त्यो एउटा बलियो आधार हो।
पक्कै पनि हाम्रो खोप समन्वय समिति छ। खोप समन्वय समिति भनेको ओडा स्तरदेखि स्थानीय तह पालिकामा मेयर साहब, गाउँपालिका अध्यक्ष, महानगरपालिकाको नगर प्रमुख, यी सबै उहाँहरूको अगुवाईमा हुन्छ। यो उहाँहरूले लिडरसिप लिनुहुन्छ र उहाँहरूको कमान्डिङमा यो पूर्ण खोप कसरी जाने, कसरी घरधुरी सर्वेक्षण गर्ने, कहिले घोषणा गर्ने, उहाँहरूको लिडरसिपमा भइराखेको छ। त्यसले पक्कै पनि मद्दत गरेको छ।
यो खोपको सन्दर्भमा पनि डाक्टर साहब, जस्तो हुन त अब त्यो अलिकति यो अप्रासङ्गिक हुन्छ कि भन्ने कुरा पनि होला होइन, तर हामी कहाँ चाहिँ यस्तो के पनि भनिन्छ भने जस्तो थर्ड वर्ल्डमा चाहिँ यो खोप भने चाहिँ विदेशी कम्पनीहरूले चाहिँ बनाउँछन्, त्यसलाई टेस्ट गर्न मात्रै ल्याउँछ, त्यही भएर खोपप्रति चाहिँ हाम्रो चाहिँ अलिक हामी मानसिक रूपमा नै यो एकदम ठिक छ, यो लाउनुपर्छ भन्ने कुरामा नै हामीलाई अलिक सचेतनाकै अभाव छ भनेर पनि भन्ने गर्छन् नि, त्यस्तो केही पाउनु भएको थियो यहाँहरूले अनुभव?
यो हामीले सुन्छौँ, यो फ्रिक्वेन्टली आस्क्ड क्वेसन्समै पर्छ होइन। अनि उहाँहरूले चाहिँ यो के हो त, यो खोप यो ट्रायलको लागि हो भने धेरैले सोध्नुहुन्छ। तर वास्तविकता हामी के बताउँछौँ भने नेपालको खोप ऐन छ, त्यो भने कानुन हो। त्यो कानुन हामीले पार गर्न मिल्दैन, त्यसलाई मिच्न मिल्दैन। त्यहाँ के लेखिएको छ भने नेपालमा प्रयोग गरिने खोपहरू विश्व स्वास्थ्य सङ्गठनबाट मान्यता प्राप्त र नेपालको औषधि व्यवस्था विभागले स्वीकृत गरिसकेपछि मात्रै नेपालमा खोप चलाउन सकिन्छ भनेर लेखाएको छ।
ए
त्यो भनेको चाहिँ कस्तो भने यो बाहिरतिर ट्रायल हुन्छ, अरू देशमा ट्रायल हुन्छ, अरू मुलुकमा ट्रायल हुन्छ र त्यसलाई त्यो ट्रायलको सफलता प्राप्त गरेपछि विश्व स्वास्थ्य सङ्गठनले त्यसलाई हेर्छ। 100वटा खोप बन्छ, त्यो विश्व स्वास्थ्य सङ्गठनले प्रिक्वालिफाइड भन्ने शब्द राखेको छ।
हजुर।
त्यो क्वालिफाइड गर्ने शब्द चाहिँ दुईवटा तिनवटा मात्र पाउँछ क्या। 100वटा खोप बन्दा दुईवटा तिनवटा मात्र बनेको हामी देख्छौँ र त्यो भनेको उत्कृष्ट खोपलाई मात्र दिन्छ। उत्कृष्ट खोप नै हामीले नेपालमा प्रयोग गरेका छौँ। हाम्रो सोच चाहिँ कस्तो भयो भने ठ्याक्कै उल्टो भयो। वास्तविकता के रहेछ भने बाहिर ट्रायल हुन्छ, बाहिर सफलता प्राप्त गर्छ, विश्व स्वास्थ्य सङ्गठनले त्यसलाई मान्यता दिन्छ अनि मात्रै नेपालमा प्रयोग गरिन्छ।
मैले यो किन जोड्न खोजेको भने डाक्टर साहब कि जस्तो कोरोनाकै बेलामा नि खोप लाउनु नलाउनु भनेर ठुलो विवाद भने खोप लगायो भने यसको साइड इफेक्ट यो हुन्छ अरे, त्यहाँ हुन्छ अरे, यहाँ हुन्छ, त्यहाँ हुन्छ भन्ने भयो।
हो
भनेको खोप चाहिँ अब सरकारले लिएर आएको अथवा WHOले सर्टिफाइड गरेको खोप चाहिँ यो चाहिँ पूर्ण स्वस्थ छ, लाउन हुन्छ भन्ने कुराको त्यो रुटमा चाहिँ नै हुन्छ नि, त्यो प्रचार प्रसार गरेर उहाँहरूलाई चाहिँ त्यो अनुशिक्षित गर्ने काममा पनि हामी अगाडि बढ्नुपर्ने जस्तो त छ नि होइन डाक्टर साहब यसमा?
हो, पक्कै। जस्तै हामीले कति कुराहरू बुझाउन पनि उहाँहरूलाई प्रयास गरिरहेका छौँ र हरेक पटक बच्चाहरू आउँदाखेरि, खोप लगाउने बच्चाहरू आउँदाखेरि यो सूचना हामीले प्रवाह गर्नुपर्ने हो।
ए
यो सूचना हामीले प्रवाह पनि गर्न प्रयास गरिरहेका छौँ कि नेपालमा प्रयोग गरिने खोपहरूको गुणस्तर एकदम राम्रो छ, सुरक्षित छ र खोप निःशुल्क पाइन्छ भन्ने हाम्रो स्लोगनै छ। हरेक हाम्रो आइसी मेटेरियलहरू बनाउँदा अथवा सूचनाका सामग्रीहरू बनाउँदाखेरि यो भन्ने गरेका छौँ र त्यो पर्याप्त छैन भन्ने कुरा चाहिँ मलाई लाग्छ र योलाई चाहिँ हामीले बढावा दिनुपर्छ जस्तो लाग्छ।
केही समय अगाडि एसबिबी खोप अभियान जुन चल्यो त्यसमा पनि यो प्रश्नहरू आयो के यो त अरू विकसित मुलुकमा छैन, अफ्रिकाका केही मुलुक र एसियाली दक्षिण एसियाली मुलुकहरूमा मात्रै हो, यो त ट्रायल हो, यो त लाउनु हुँदैन भनेर पनि अभियान चल्यो एक हिसाबको होइन।
आयो
त हुन खासै त्यसले धेरै फरक त पारेन, किनकि सरकारले छुट्टै खालको तयारी गरेको थियो, सबैको साथ थियो त्यसमा र सफल भयो होइन। र अर्को कुरा चाहिँ अब यो खोपको गुणस्तरमाथि प्रश्न उठाउने भनेको अलिकति पढे लेखेको, अलिकति कम्तीमा पढेको तर भनौँ न पढे लेखेको तर खोप लाउने तर गुणस्तरीय खोप मात्रै लाउने भन्ने खालको सुझबुझ भएको पक्षले त्यो प्रश्न उठाउँछ होइन। तर नेपालमा त समस्या खोप लाउनु पर्छ भन्ने ज्ञान पनि पर्याप्त छैन क्या अहिलेसम्म होइन। कतिपय गाउँठाउँमा त खोपको महत्त्वबारे अझै बुझाउन सकिएको छैन कि जस्तो पनि देखिन्छ। यो दुवै पक्ष, एउटा खोपको गुणस्तरमाथि प्रश्न उठाएर खोप नलाउने बाटोमा देखिन्छ, अर्को खोप लाउनुपर्छ भन्ने ज्ञान नभएर खोप नलाउने पक्षमा देखिन्छ। भन्नाले अब यो कुराहरूलाई कसरी चिर्ने प्रयत्न गर्नुहुन्छ तपाईँहरू?
होइन, नलेज ग्याप छ, नलेज ग्याप छ। किनभने मैले के कुरा हेर्छु भने जुन कुरा मलाई चाहिन्छ त्यो कुराहरू सुन्छु, त्यो कुराहरू हेर्छु। हामीले टेलिभिजनमा विज्ञापन आउँदाखेरि पनि जुन कुरा मलाई चाहिराखेको हुन्छ त्यो कुरा म बढी चासो दिएर हेर्छु र बढी खोज्छु पनि होइन।
हो।
अनि हामीले हरेक पटक बच्चा जन्मिँदाखेरि आमालाई काउन्सिलिङ गर्छौँ, अभिभावकलाई काउन्सिलिङ गर्छौँ कि खोपको महत्त्व यस्तो हो, खोप यो लगाउनुपर्छ र हरेक पटकको भेटघाटमा हामीले यो कुराहरू चर्चा गरिरहेका हुन्छौँ। र जहाँसम्म अहिले हामीले एचपिभीको कुराहरू छ त्यो पक्कै पनि क्वेसन सोध्नुपर्छ। क्वेसन नसोधिकन, आफू विश्वस्त नभइकन त्यो खोप लगाउन मान्छेलाई त्यो केही सङ्कुचित हुनसक्छ। तर हाम्रो पनि त्यसमा यो प्रष्ट कुराहरू सुनेर मात्रै, आधिकारिक व्यक्तित्वहरूबाट, आधिकारिक स्रोतहरूबाट मात्र सुनेर आफ्नो धारणा बनाउनुपर्छ। बिचबिचमा त्यो फेक न्युजहरू पनि आउन थाल्यो, मिसइन्फर्मेसन, डिसइन्फर्मेसनहरू पनि आउन थाल्यो। त्यसले गर्दा अलिकति हामीलाई समस्या परेको थियो। तर त्यसमा कभरेजमा, एचपिभी भ्याक्सिनेसनको कभरेजमा 94% हामीले हासिल गरेँ। त्यो भनेको हाइएस्ट कभरेज विदिन 2 विक्स रहेछ क्या, 2 हप्ताको बिचमा यो चाहिँ हाइएस्ट कभरेज रहेछ। र यो व्यक्तिहरूले बुझेर नै त खोप लगाउनु भयो।
त्यसमा चाहिँ जस्तो एचबीमा त स्कुलहरूलाई पनि हामीले चाहिँ मा पनि खोप अभियान थियो नि होइन, जस्तो भन्यो भने जस्तो बालबालिकाहरूकोमा चाहिँ 15 वर्ष अथवा 16 वर्षसम्मको बालबालिकाहरूको कुराकानी गऱ्यो भने यो शैक्षिक संस्था, त्यसै गरी तपाईँको अब अहिले महिला स्वास्थ्य स्वयंसेविकाको बारेमा यहाँले कुराकानी गर्नुभयो होइन, यो सरोकारवालाहरू नै अलिक जागरुक भयो भने त यो हामी हरेक वर्ष अचिभ गर्न सक्ने खालको त्यो गोल त रहेछ नि खासमा नि।
एकदम एकदम हजुर। यो दिगोपनको लागि चाहिँ हामीले हरेक ठाउँमा स्टेक होल्डरहरू बनाएको छौँ, सरकारवाला निकायहरू। त्यो भनेको वडा स्तरमा पनि वडा अध्यक्षले लिड गर्नुहुन्छ, त्यसै गरी स्थानीय तहमा मेयर साहबले लिड गर्नुहुन्छ, त्यसै गरी जिल्लामा त्यहाँ खोप समन्वय समितिका प्रमुखले लिड गर्नुहुन्छ। त्यो भनेको चाहिँ लोकल लिडरलाई चाहिँ हामीले अगाडि सारेका छौँ। उहाँहरूको ओनरसिप भयो भने त्यो पोसिबल छ। र एउटा नेटवर्क, इस्टाब्लिस नेटवर्क छ, त्यो महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाको घर घरमा जाने त्यो नेटवर्क म उहाँहरूलाई पनि स्मरण गर्न चाहन्छु। स्वास्थ्यकर्मी घर घरमा गएर इन्स्योर गर्ने, खोप लगाउनु भयो कि लगाउनु भएन भनेर सुनिश्चित गर्ने त्यो नेटवर्क, त्यो हाम्रो हरेक वर्ष त्यो साइकलको रूपमा चल्छ। यो पूर्ण खोप भनेको चाहिँ कस्तो हो भने पुस महिना, मङ्सिर पुसबाट चाहिँ यो सुरु हुन्छ। उहाँहरूको लाइन लिस्ट निकाल्ने, बच्चाहरू कति छन्, कहाँ छन्, के छन् भनेर निकाल्ने र छुटेको छ भने उहाँहरूलाई फलोअप गर्दै खोप लगाएर 100% खोप लगाएको इन्स्योर गर्ने, त्यो हाम्रो नेटवर्क हो, त्यो हाम्रो मेकानिजम हो।
ए
र कुनै पनि सिस्टमलाई इस्टाब्लिस गर्नको लागि पहिलो 1-2 वर्ष, केही वर्षहरूलाई हामीले सङ्घर्ष गर्नुपर्छ र पछि त्यो सस्टेन भइसकेपछि त्यो बानी हुन्छ, त्यो एउटा विश्वास हुन्छ, मान्छेहरूले त्यो नियमित रूपमा काम गर्नुहुन्छ। सायद हामीले 13 वर्ष पछाडि यो निर्देशिका बनाएको 13 वर्ष पछाडि एचिभ गर्नुको कारण पनि त्यो होला। हामीले जुन खालको मोमेन्टम क्रिएट गऱ्यौँ र जुन खालको पिल्लरहरू पहिला बन्यो त्यसैलाई टेकेर चाहिँ अहिलेको दिन हामीले सफल
फेरि अब विश्वास जित्नको लागि त्यो सक्षमता जोडिन्छ त्यहाँ होइन। कहिलेकाहीँ चाहिँ स्वास्थ्य कर्मीमाथि, स्वास्थ्य स्वयंसेविकाहरूको सक्षमतामाथि कहिलेकाहीँ प्रश्न उठ्छ क्या। तपाईँहरूले भनौँ न फ्यामिली वेलफेयर डिभिजन मातहत नै या स्वास्थ्य सेवा विभागका अरू विभिन्न मातहतका निकायहरू मार्फत चाहिँ स्वास्थ्य स्वयंसेविका, स्वास्थ्य कर्मीहरूलाई खोप सम्बन्धी प्रशिक्षण नियमित रूपमा दिने गर्नुभएको छ भन्नाले आम सर्वसाधारणले चाहिँ खोप लगाउन आउने मान्छे असाध्यै सक्षम छ, निर्धक्कले खोप लगाउन हुन्छ मेरो बच्चालाई भनेर कसरी ढुक्क हुन्छ?
होइन, हामीले उहाँहरूलाई प्रशिक्षण दिइराखेका हुन्छौँ। कुनै पनि नयाँ खोपहरू आउँदा होस् या नियमित रूपमा होस्, हामीले उहाँहरूलाई वर्षेनी सबैले एकैचोटि नपाउनु होला, तर नयाँ नयाँ खोप आउँदाखेरि चाहिँ सबैलाई एकैचोटि दिने प्रयास गर्छौँ। तर नियमित रूपमा पनि उहाँहरूलाई छुट भएका अथवा पहिला तालिम नपाउनु भएकालाई पनि हामीले प्राथमिकताका साथ तालिम दिन्छौँ भने कुनै नयाँ चेन्जेसहरू छ कि भनेर त्यो रिफ्रेसर ट्रेनिङहरू पनि दिइराखेका हुन्छौँ। त्यो भनेको चाहिँ उहाँहरूलाई अपडेट पनि गराइराखेका हुन्छौँ र समस्याहरू आउँछ, त्यो समस्यालाई कसरी जुझ्ने, कसरी चुनौतीहरू सामना गर्ने भन्ने कुराहरूलाई पनि हामीले उहाँहरूलाई स्किल र ह्यान्ड्स अन ट्रेनिङहरू पनि दिइराखेका हुन्छौँ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई यो कुराले सपोर्ट गर्छ र उहाँहरूलाई मोटिभेट पनि गर्छ। उहाँहरूका कति क्वेसन्सहरू त्यतिखेर सल्भ पनि हुन्छन्। त्यो कुरा निरन्तर गइरहेको पनि छ।
डाक्टर साहब, अब यो निरन्तरताको कुराकानी गर्दाखेरि यो अभियानकै निरन्तरताको पनि यसको हुन्छ नि त्यो चाहिँ महत्त्वपूर्ण छ भने किन देखिन्छ भने जस्तो भिटामिनको कार्यक्रम होइन अथवा पोलियो खोप कार्यक्रम त्यो चाहिँ वर्षेनी हुन्छ, क्यालेन्डरमा हुन्छ नि, त्यो भएपछि मान्छेलाई के हुन्छ थाहा हुन्छ, ए कार्तिक महिना यो महिनामा चाहिँ यो खुवाउनुपर्छ अथवा पोलियो खोप खुवाउने, भिटामिन खुवाउने भनेको जस्तो खालको चाहिँ यो अभियानको निरन्तरता चाहिँ सबभन्दा प्रमुख हो भन्ने चाहिँ लाग्छ लाग्दैन यहाँलाई?
एकदम एकदम यो एउटा कुनै पनि कुराहरू सर्भिसहरू सुरु गर्दाखेरि मान्छेहरूलाई विश्वास दिलाउनुपर्छ र एकपटक दियो अर्को पटक छैन भन्यो भने मान्छेलाई विश्वास पनि हुँदैन। यो 2034 सालदेखि हामीले सुरु गऱ्यौँ, विक्रमसम्म 2034 सालदेखि सुरु गऱ्यौँ, 3 जिल्लाबाट सुरु गऱ्यौँ। 46 सालमा सबैतिर स्केल अप हुँदै गयो, नयाँ खोपहरू आउँदै गयो र हरेक समय अनुसारले कुन रोगको भार छ त्यो रोगलाई घटाउने हिसाबले हामीले खोपहरू सुरु गरिसकेका छौँ। हालसम्म 14वटा रोगका विरुद्धमा हामीले 11वटा खोप दिइरहेका छौँ। किशोरीलाई एउटा एचपिभी खोप, आमा गर्भवती महिलालाई एउटा खोप गरेर हामी 11वटा खोप गर्छौँ, 9वटा बालबालिकालाई दिन्छौँ। यो खोपहरू चाहिँ हामीले हरेक वर्ष सञ्चालन गरिरहेका हुन्छौँ। बालबालिका जन्मिने बित्तिकै बिसिजीदेखि लिएर हामीले 6 हप्ता, 10 हप्ता, 14 हप्ता, त्यसै गरी 9 महिना, 12 महिना, 15 महिना गरेर यो 7 पटकको भेटघाटमा उहाँहरूलाई बोलाउँछौँ। खोप लगाउनको लागि उहाँहरूलाई यो खोपको महत्त्व यस्तो छ भनेर हामी बुझाउँछौँ र त्यस पछाडि खोप लगाउँछौँ। त्यसरी चाहिँ यो निरन्तर रूपमा आज जाँदाखेरि पनि कुनै स्वास्थ्य संस्थामा खोप चलिरहेको छ र हरेक महिना 19,000वटा देशैभरिका 19,000 स्वास्थ्य संस्थाहरूबाट चाहिँ खोप सेसन चलिरहेको छ। स्वास्थ्य संस्था भनौँ, खोप सेसन्सहरू भनौँ, त्यो सेसन्सहरूबाट चलिरहेको छ र करिब करिब हाम्रो 10,000 पुग्न लाग्यो त्यो स्वास्थ्य संस्थाहरूबाट खोप चलिरहेको छ। त्यो भनेको चाहिँ यो दिगोपनको लागि हो, होइन? उहाँहरूले विश्वास त्यसरी हामीले जिती पनि राखेका छौँ।
यो निरन्तरता चाहिँ छ भन्ने कुराको आधार होइन।
निरन्तरता, निरन्तरता, हजुर हजुर।
हुन्छ डाक्टर साहब, हामी ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि अरू आयाममा कुराकानी गरौँला।
हस् हस्, धन्यवाद।
उहाँसँग खोपसँग जोडिएका अरू विभिन्न आयाममा कुराकानी गर्छौँ, त्यसअघि फेरि लिन्छौँ यो छोटो ब्रेक। ब्रेकपछि फेरि पनि स्वागत छ। गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ। आज हामी सरकारको राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत भर्खरै चाहिँ घोषणा भएको पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा जुन हुन सक्यो, त्यो उपलब्धि हासिल जसरी भयो त्यसका विभिन्न आयाममा रहेर कुराकानी गरिरहेका छौँ। फेरि स्वागत छ डाक्टर साहब।
हस्, धन्यवाद।
अब अघि तपाईँले अभियानको निरन्तरताको होइन उपलब्धिको कुराहरू गर्नुभयो, त्यो भित्रका विभिन्न प्रयास अभ्यासहरूको कुराकानी गर्नुभयो। अहिले नेपालमा कहिलेकाहीँ चाहिँ औषधिको अभाव होइन, खोपकै पनि अभाव भन्ने कुराहरू आउँछ होइन। खोपको मात्रै कुरा गर्दाखेरि चाहिँ नेपालका सबै उमेर समूहलाई चाहिने आवश्यक खोपहरू पर्याप्त मात्रामा हामीसँग स्टकमा छ।
हाम्रा लक्षित वर्गहरूको लागि हामीले एउटा क्यालेन्डर बनाउँछौँ, जनसङ्ख्याहरू यति छ भनेर यकिन गर्छौँ, सूक्ष्म योजना गर्छौँ र त्यो अनुसारको कुन बच्चालाई कहिले खोप चाहिन्छ भन्ने कुराहरूको सूक्ष्म योजना गरेर माइक्रो प्लानिङ गरेर हामीले क्यालेन्डर सेट गर्छौँ र त्यो अनुसारको ढुवानी गर्ने, आपूर्ति गर्ने गर्छौँ। र यो खोप नेपालमा बन्दैन, खोप बाहिर बन्छ र त्यही अनुसारको हामीले कम्तीमा उहाँहरूलाई एक वर्ष अगाडि नै त्यो एउटा क्यालेन्डर पठाउनु पर्ने हुन्छ, त्यो सेट गरेर मात्रै हामीले ढुवानी गरेर आउँछौँ। त्यसरी चाहिँ निरन्तर रूपमा भइरहेको छ।
यो सबै बालबालिकालाई चाहिने खोपहरू छ, ढुक्क ढुक्क हुने अवस्था छ।
एकदम एकदम, हजुर, एकदम पर्याप्त रूपमा, पर्याप्त रूपमा, पर्याप्त रूपमा।
हजुर।
अर्को एउटा पार्ट पनि डाक्टर साहब कि जस्तो अब हामीले पूर्ण खोप सुनिश्चितता र दिगोपना कुराकानी गर्छौँ होइन, अब हुन त हामी आगामी आर्थिक वर्षमा पनि त्यो लक्ष्य हासिल गर्न सकौँला होइन, तर त्यो हासिल गर्नका लागि अथवा हुन्छ नि पूर्ण स्वस्थ र पूर्ण खोप सुनिश्चितता गर्नका लागि चाहिँ चुनौती र तगाराहरू चाहिँ कस्तो देख्नुहुन्छ डाक्टर साहब?
हजुर, यो अहिले एउटा अर्को एउटा न्युज पनि मलाई सेयर गर्नु मन लाग्यो। यो विश्व स्वास्थ्य सङ्गठनले एउटा भर्खरै इस्टिमेट निकालेको छ करिब एक साता अगाडि र त्यसमा चाहिँ यो सार्क कन्ट्री हामी त्यहाँ सेरो भन्छौँ, त्यसमा चाहिँ 10वटा मुलुक छ
ए हजुर,
र यो 10वटा मुलुकमध्ये नेपालले चाहिँ सबैभन्दा धेरै यो खोप नलगाएको बच्चाहरूलाई खोज्ने र खोप लगाउने चाहिँ हासिल गरेको छ, सबैभन्दा धेरै कभरेज गरेको छ भनेर एउटा रिपोर्टमा आएको पनि छ विश्व स्वास्थ्य सङ्गठनको प्रतिवेदनमा। र 2030 सम्मको लक्ष्य हामीले पुरा गरेको भन्ने पनि छ। यो तथ्याङ्क आइरहँदा बङ्गलादेश र नेपाल सँगसँगै छ त्यसमा। र यो सबै कुराहरू गरिरहँदाखेरि हामीले निरन्तर गरिरहेको मेहनत, निरन्तर गरिरहेको प्रयासले नै गर्दाखेरि यो सफल भएको। त्यो गर्दै गर्दा आएका च्यालेन्जेसहरू, चुनौतीहरूको सामनाहरू पनि गरिरहेका छौँ बेला बेलामा। त्यो अहिले जनघनत्व बढेको, मान्छे हिजो गाउँपालिकामा यति जनसङ्ख्या, अहिले त्यो व्यक्तिहरूको घर घरमा बाटो पुगेको छ, तर उहाँहरू कहाँ बस्न चाहनुहुन्छ भने सहरी विभिन्न शिक्षाको कुरा, रोजगारीको कुराले गर्दाखेरि होला, त्यही बच्चाहरूको माइग्रेसन भएको छ त्यहाँ खोप लगाउनु। जसरी काठमाडौँ उपत्यकामा बढी जनसङ्ख्याहरू छ, त्यो एउटा नयाँ च्यालेन्ज हो। त्यहाँ मल्टी स्टोरिड बिल्डिङ छ, हामी घर घरमा लाइन लिस्ट गर्न जानुपर्छ, बच्चाहरू कहाँ छन्, के छन्, कसो छन्, त्यहाँ त 10 तलाको घरमा कहाँ खोज्ने, त्यो एउटा नयाँ च्यालेन्जेस हो। र अहिलेको हुन्छ नि वर्किङ पपुलेसन, तपाईँ हामी के गर्छौँ, बिहान निक्लिन्छौँ, बेलुका घर पुग्छौँ, त्यो बिचमा हामी त्यहाँ कोही आउनुहुन्छ, घरमा कोही सन्देश लिएर आउनुहुन्छ भने पनि हामी सुन्न सक्दैनौँ।
थाहा छ।
र हाम्रा अहिलेको बेलामा चाहिँ कुन मिडियालाई हामीले अहिले कस्तो छ भने कुनै पनि मिडियालाई एउटा मात्र मिडियाहरू छैन, हामी मल्टिपल मिडियामा जानुपर्ने हुन्छ। र सूचना दिनको लागि कोही फेसबुक युजर मात्र हुनुहुन्छ, कोही टिकटक युजर मात्र हुनुहुन्छ, कोही न्युज पोर्टलहरू मात्रै फलो गर्नुहुन्छ, कोही एफएम रेडियो, हामी मल्टिपल मिडियामा जानुपर्ने हुन्छ। र अहिलेको सन्दर्भमा यो बढी भनौँ न गुगलहरूमा नयाँ विभिन्न कुराहरू आउँछ जुन चाहिँ अथेन्टिक होइन, त्यो जसले यो फ्याक्ट चेक नगरिकन आफ्नो धारणा बनाइदिनुहुन्छ, त्यो फ्याक्ट चेक नगरे त्यो एउटा समुदायहरू पनि अहिले हामी देख्छौँ, त्यो नयाँ चुनौतीको रूपमा देखिएको छ। र हामीले खोज्नुपर्ने छुटेका बच्चाहरू विशेष गरी जसले चाहिँ सूचनाहरू प्रवाह गरेको सुनिराख्नुहुन्छ उहाँहरूलाई बुझाउन गाह्रो हुँदैन, तर जो भनौँ न भल्नरेबल पपुलेसन्सहरू भनेर हामीले आइडेन्टिफाई गरेका छौँ, जो रेफ्युजी क्याम्पमा बसिराख्नु भएको छ, जो चाहिँ ब्रिक लिन्सहरू, यो इँटा भट्टाहरू होइन, मजदुरहरूको बच्चा बच्चीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ ल्याउनको लागि सबैभन्दा ठुलो अहिलेको लागि च्यालेन्जेस
अर्को चाहिँ जस्तो हुम्लामा सिटामोल पाइएन भन्ने कुरा अहिले पनि आउँछ कहिलेकाहीँ क्या, भन्नाले त्यहाँ चाहिँ भौगोलिक विकटता जोडिन्छ त्यो प्रसङ्गसँग। भौगोलिक कठिनाई चाहिँ यो खोप कार्यक्रमलाई सक्सेस बनाउनको लागि कतिको बाधक बनेको छ?
एउटा त्यो भौगोलिक च्यालेन्जेस भनेर हामी उम्किन पाउँदैनौँ होइन। र कहिले पनि त्यो छ, त्यो च्यालेन्जेस छ धेरै ठाउँमा, कुनै ठाउँमा खच्चडले बोकेको हुन्छ होला, कुनै ठाउँमा भारी बोकेर पनि जानुहुन्छ, त्यो सुनिश्चित गर्नको लागि। तर यो अनुसारको हामी पहिलेदेखि प्रिपेयर्ड छौँ र हामीले सबैलाई त्यो खालको प्रिपेयर्ड पनि गराएका छौँ कि कुनै बेलामा पनि बच्चाहरूलाई खोपको अभाव हुनु हुँदैन भनेर। त्यो भनेको चाहिँ हाम्रो तयारी पनि हो। अघि मैले भने सूक्ष्म योजना, त्यो योजनाबद्ध रूपमा हामी अगाडि बढेका छौँ। त्यो कुनै पनि बाधा, कुनै पनि अडचन आउँदैन। झन् त्यस्तो बेलामा झन् काम गर्नुपर्छ। बाढी आउँछ, व्यक्तिहरू डिस्प्लेस भएर बस्नुहुन्छ, विस्थापित भएर बस्नुहुन्छ, त्यो ठाउँमा झन् प्राथमिकता दिनुपर्छ, किनभने रोगहरू त्यहाँ फैलिने चान्स बढी हुन्छ। भूकम्प आउँछ, त्यहाँ बढी प्राथमिकता दिनुपर्छ। त्यसरी चाहिँ हामीले प्लान बनाएका हुन्छौँ। त्यसरी हामी कुन अवस्थामा रोग फैलिन सक्छ र खोप कुन अवस्थामा बढी प्राथमिकता दिने भनेर यो सुनियोजित रूपमा हामीले प्लान गरेका हुन्छौँ। राष्ट्रिय खोप सल्लाहकार समिति भन्ने विज्ञ समिति छ, उहाँहरूबाट निर्देशित भएर परिवार कल्याण महाशाखामा अहिले डाक्टर विवेक हुनुहुन्छ, उहाँको नेतृत्वमा हामी यो काम गरिरहेका हुन्छौँ।
डाक्टर साहब, जस्तो अघि यहाँले चाहिँ त्यो माइग्रेसन चाहिँ अलिक एउटा वान अफ the challenges भनेर भन्नुभयो होइन, जस्तो अब हामीसित खोप कार्ड हुन्छ नि होइन, जस्तो भने जस्तो ऊ कहीँ माइग्रेट भयो भने पनि उसले आफूसँगै खोप कार्ड लिएर गयो भने त मैले कुन कुन समयमा कहाँ कहाँ खोप लाउन पाउनेछौँ भन्ने कुरा त्यो फेरि सबै खोप त निःशुल्क हुन्छ क्यारे हाम्रोमा होइन, त्यसलाई पनि इम्प्लिमेन्ट राम्ररी गर्न सक्यो भने अलिक त्यो च्यालेन्जलाई कम गर्न सकिन्छ कि डाक्टर साहब?
हो, एउटा कुरा हामी एउटा खोप रजिस्टर बनाएको हुन्छौँ। हाम्रो के ऊ छ भने बच्चा जन्मिने बित्तिकै केही समय त्यहाँ घरमा बस्ने र त्यस पछाडि माइत जाने होइन, अनि त्यहाँ ट्र्याकिङ गर्न कहिलेकाहीँ गाह्रो हुन्छ। ल त्यो बच्चा आइराखेको थियो, त्यो कहाँ गयो होइन, त्यो चाहिँ विशेष गरी ग्रामीण भेगमा त्यो सजिलोसँग ट्र्याक हुन्छ, तर सहरमा चाहिँ त्यो गाह्रो हुन्छ।
गाह्रो हो हजुर। सहरमा चाहिँ
कहिले त्यो बच्चा फेरि आउँछ, फर्केर आउँछ, अनि उता पनि उसलाई पनि के अप्ठ्यारो हुन्छ भने जुन ठाउँमा ऊ पुगिरहेको हुन्छ मामा घरमा, त्यहाँ नजिकै खोप लगाइदिनुहुन्छ होला, तर ला बिचमा आउनु भएको थियो, पछाडि कता जानुभयो त, त्यो चाहिँ हाम्रो फेरि हामी के भन्छौँ भने उहाँहरूलाई यो फलोअप गरिदिनुहोस् है, अब हो होइन थाहा छैन, तर यो फलोअप चाहिँ गरिदिनुपर्छ।
त्यहाँ जानुभएको थियो भने उता जानुभएको थियो, मामु घर जानुभएको थियो, घर फर्किनु भयो, त्यो पनि रेकर्डमा राख्नुहोस् है भनेर भनिरहेका हुन्छ।
जो जहाँ बच्चा जान्छ त्यहाँ खोप कार्ड चाहिँ अनिवार्य बोकेर गयो भने पनि यो समस्या समाधान हुन्छ नि।
एकदम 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 हजुर, त्यहीँ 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 हजुर।
मामा घर गयो त्यहीँ स्वास्थ्य चौकी हुन्छ होइन, किनकि नेपालमा त भोट हाले जस्तो भनौँ न त्यही ठाउँकै हुनुपर्छ भन्ने छैन नि त होइन, नेपालभित्र जहाँ गयो नि खोप लाउन पाइन्छ।
छैन छैन छैन, जहाँ गए पनि निःशुल्क रूपमा उहाँहरूले सहज रूपमा उहाँले खोप लगाउनुहुन्छ।
हजुर, यो चुनौतीको कुराहरू पनि भयो होइन। अब अर्को कुरा चाहिँ जस्तो खोप नलगाएको कारणले बच्चाहरूमा देखिने स्वास्थ्य समस्याहरू भनौँ न, यसअघि चाहिँ कस्तो छ तथ्याङ्क, जस्तो कुन कुन खोप नलगाएको कारणले कस्तो खालको समस्या देखिएको छ, अलिकति डेटामा केही छ भनेदेखि?
पहिला र अहिलेको तुलनामा खोप सुरु हुनुभन्दा अगाडिको र अहिलेको तुलनामा बाल मृत्युको म इक्जाम्पल दिन चाहन्छु। बाल मृत्यु भनेको 5 वर्षभन्दा मुनिको बालबालिकाको मृत्यु हो, विभिन्न खालका इन्फेक्सन्सहरू भएर।
ओहो।
त्यसमा न्युमोनिया, मेनिन्जाइटिस, त्यसपछि लहरे खोकी, धनुषटङ्का, टिटानस, दादुरा, रुबेला, पोलियो लगायतका विभिन्न रोगहरू लागेर मृत्यु हुने गर्थ्यो। र अहिलेको यो 1996को तथ्याङ्क र 2023को तथ्याङ्कलाई मैले यो हेर्छु, 80% मृत्युहरूलाई हामीले घटाएका छौँ त्यो दौरानमा होइन।
ए।
80% मृत्यु घटाउनुमा खोपको यसमा उल्लेखनीय योगदान रहेको छ। 40देखि 60% खोपकै कारणले गर्दाखेरि यसको योगदान रहेको भन्ने कुराहरू देखिन्छ। र अहिले पहिला र अहिले जस्तै धेरै बच्चाहरू जन्मिन्थे, हाम्रो हजुरआमाहरूसँग कुरा गर्दाखेरि यति बच्चा थिए बाबु, त्यस पछाडि खेर गए यति भन्ने खालको पनि सुनिन्थ्यो भने अहिले एउटा बच्चा दुईवटा बच्चा अहिले एकदम मजासँग कामहरू भइरहेका छन्, बच्चाहरू स्वस्थ छन्, निरोगी भएर बाँचिरहेका छन्। त्यो पनि एउटा उदाहरणको रूपमा हामी देख्न सक्छौँ। हाम्रै आँखा अगाडिका इक्जाम्पलहरू छन्।
र अर्को भने चाहिँ जस्तो अब अहिले पनि हामी जस्तो केही केही जस्तो हात्तीपाइलेको कुराहरू गर्छौँ होइन, अथवा विभिन्न रोगहरू अघि नै यहाँले जस्तो कहिलेकाहीँ हामी स्पेसल केसहरू मात्रै हेरेर पनि खोपको पनि चाहिँ त्यसलाई लगाउँछौँ भनेर भनिरहँदाखेरि चाहिँ केही केही कुरा चाहिँ हामीले पहिला नगरेका कारणले गर्दाखेरि अथवा उपलब्धि हासिल गर्न नसकेका कारणले गर्दाखेरि अहिले पनि हामी त्यही पुराना चाहिँ कार्यक्रममा पनि चाहिँ ध्यान पुर्याउनु पर्ने अवस्था पनि छ नेपालमा कि के छ डाक्टर साहब?
पहिला नगरिएको अहिले गरिएकोमा जस्तो मैले एउटा उदाहरण दिन्छु। हाम्रो एचपिभी खोप अहिले हामीले गऱ्यौँ। एचपिभी खोप यो पाठेघरको मुखको क्यान्सर भनेको चाहिँ महिलाहरूमा देखिने, यो चाहिँ हामी एडल्सेन्ट पपुलेसनलाई दिन्छौँ, किशोर अवस्थामा दिन्छौँ। महिलाहरूमा क्यान्सरले गर्दाखेरि मृत्यु हुन्छ। त्यो मृत्यु मध्येको प्रमुख कारण भनेको पाठेघरको मुखको क्यान्सर हो। धेरै अगाडिदेखि हामीले देखिरहेका थियौँ र राष्ट्रपतिले नीति तथा कार्यक्रममा पटक पटक यो जानकारी हामीलाई गराउनु भएको थियो कि अब हामीले नेपालले खोप सुरु गर्नुपर्छ भनेर। हामीले धेरै प्रयासका बावजुद, धेरै प्रयासमा हामीले बल्ल बल्ल खोपहरू सुरु गर्न सकेका छौँ। फेरि यसको इम्प्याक्ट कहिले देखिन्छ भन्दा केही समय पछाडि मात्रै देखिन्छ
पछि मात्र छ।
हो।
होइन। त्यो एउटा हामीले सुरुमा खोप सुरु गर्न, सुरुमा कुनै इच्छा हुँदाखेरि पनि सुरु गर्न नसकेको र पछाडि सुरु गरेको त्यो एउटा उदाहरण भयो। र अघि एचपिभीकै कुराहरू आउँदाखेरि 145वटा देशले सुरु गरिसकेपछि हामीले सुरु गरेका थियौँ। त्यो भनेको हामीले धेरै पर्खाइपछि यो सुरु गर्न सफल भएका छौँ र यसलाई सफलतापूर्वक लिनुभएको छ समुदायले पनि। हामीले एउटै खोपको 6000 7000 तिर्नु पर्थ्यो, अहिले नेपाल सरकारले निःशुल्क त्यही खोप जुन प्राइभेटमा गइन्छ त्यही खोप हो, जुन नेपाल सरकारले दिइरहेको छ त्यही खोप हो। त्यही भएर उहाँहरू एकदम खुसी हुनुभएको, उहाँहरूले व्यक्त गर्नुभएको हामीले पाइरहेका छौँ।
लगभग अन्त्यमा छौँ डाक्टर साहब, अब नयाँ आर्थिक वर्ष सुरु भइसकेको छ, आज हामी साउनको 4 गतेमा छौँ होइन। गत आर्थिक वर्ष जस्तै यो आर्थिक वर्ष अझ बलियो हिसाबले उपलब्धि हासिल गर्नको लागि तपाईँहरूको तयारी कस्तो छ?
पक्कै पनि हामीले कार्यक्रमहरूलाई जुन खालको पहिलाको सिकाइ, हामी हरेकचोटि एउटै कुरा निरन्तर ल्याउँदैनौँ। हामी हिजोका कुराहरूलाई, राम्रा कुराहरूलाई चाहिँ निरन्तरता दिने हो। त्यहाँ के कमी कमजोरी छन् भने नयाँ खालका एक्टिभिटिजलाई, नयाँ खालका ती कुराहरू, हिजोका मिस्टेकहरू छन् भने त्यसलाई सिक्दै नयाँ इन्टरभेन्सन गर्दै हामी अगाडि बढ्ने तयारमा छौँ। यसपटक पनि हामीले विशेष गरी अर्बानलाई बढी फोकस गरेका छौँ। अघि मैले भने अर्बानमा च्यालेन्ज छ भनेर 2050सम्म एउटा तथ्याङ्क छ। 2050सम्म विश्वभरिको हेर्दाखेरि 66% जनसङ्ख्या चाहिँ अर्बानमा हुन्छ भनेर भनिएको छ। नेपालमा 64% अहिले अर्बानमा छ, अहिले नै हो। त्यो भनेको चाहिँ अर्बानलाई बढी प्रायोरिटी दिनुपर्छ भन्ने हो। हामीले त्यही अनुसारको नयाँ नयाँ अर्बानको लागि बढी प्रायोरिटीका साथ अगाडि इन्टरभेन्सन गर्नको लागि त्यो कार्यक्रमहरू गरेका छौँ। सूक्ष्म योजनाहरूलाई थप बलियो बनाउने, पूर्ण खोपका रणनीतिहरूलाई थप बलियो बनाउने गरी निर्देशिकाको लागि हामीले ड्राफ्ट गर्दैछौँ।
आशा छ अर्को वर्ष जाँदाखेरि झन् त्यसलाई परिष्कृत रूपमा लान सकिन्छ भन्ने विश्वास लिएको छु।
अथवा तपाईँ यो कार्यक्रम सञ्चालन गरिरहँदा केही केही कुराहरू चाहिँ एक्टिभिटी चाहिँ ड्रप गरेर भएको केही छ तपाईँ जस्तो यो चाहिँ नगरे यो चाहिँ कन्टिन्यू नगर्ने अथवा नयाँ ढङ्गबाट नयाँ सिराबाट अगाडि बढ्ने भनेर?
होइन, त्यस्तो हुन्छ, किनभने जुन कुरा जुन हामीले इन्टरभेन्सन गर्न खोजेको त्यो फ्रुटफुल नै भएन भने त्यो कुराहरू ड्रप गर्नुपर्छ। र कार्यक्रम कहिले पनि हामीले यत्तिकै पनि राखिरहेको हुँदैनौँ, त्यसको अगाडि केही अनुसन्धान हुन्छ, केही ब्याकग्राउन्ड हुन्छ, आवश्यकता अनुसार हो, इभिडेन्स बेस्ड।
त्यो आवश्यकता अनुसार बनाउने, परिमार्जन गर्ने हुन्छ। हुन्छ डाक्टर साहब, आज बिहानै आइदिनु भयो, महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
हस्, आज हामीले अलिकति कार्यक्रमलाई, यो साताको सुरुवातलाई बालबालिकाको, बच्चाहरूको स्वास्थ्य र खोपको महत्त्व, बालबालिकाको भनौँ न एउटा प्रारम्भिक बाल विकासमा खोपको महत्त्व र मानव जीवनमा एउटा बाल उमेरमा लगाइने खोपको महत्त्वको बारेमा र नेपालको समग्र सिनारीको बारेमा विभिन्न आयाममा रहेर कुराकानी गऱ्यौँ। तपाईँलाई पक्कै आजको कार्यक्रम जानकारीमूलक रह्यो भन्ने आशा राख्दै गुड मर्निङ नेपालबाट बिदा लिन्छौँ। भोलि फेरि देश विदेशका यस्तै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा गुड मर्निङ नेपाल भन्दै पक्कै आउँछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। तपाईँको आजको दिन असाध्यै सहज, सुरक्षित र सुखमय बितोस्। नमस्ते।